ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 300औं श्लोकबाट। अग्निले पनि बिन्ती बात गरी तहाँ सीता जसै ता दिया, खुसी मन रघुनाथको हुन गयो सीताजीलाई लिया। सीताजी कनकाखमा लिता ठाकुर बस्या थ्या जसै, भक्तिले स्तुति इन्द्रले पनि गर्या, खुसी भया सब तसै। फेर बिन्ती शिवले खुसी भई गर्या रामका हजुरमा तहाँ, सीतानाथ म त आउन्या छु पछि फेर वाई अयोध्यामा। अहिले यी दशरथ पिता हजुरका मिल्ला कि दर्शन भनी, आया दर्शन आज बक्सनु होस् ख्वामित प्रभुले पनि। यो बिन्ती शिवको सुनेर दशरथ जीका हजुरमा गई, पाउमा शिर राखी बक्सनु भयो अत्यन्त खुसी भई। आलिङ्गन दशरथजीले पनि गर्या तार्यौ मलाई भनी, बिदा भई दशरथ खुसी भई गया फेर स्वर्गलोकमा पनि। बानरको जति फौज मर्यो रण हुँदा ती सब बचाउँ भनी, अमृत वृष्टि गराउन कन हुकुम भो इन्द्रलाई पनि। हुकुम पाई ती इन्द्रले पनि तहाँ अमृत गिराया जसै, बानरको सब फौज खडा पनि भयो रामका कृपाले तसै। बिन्ती ताही गर्या विभीषणजीले रामका चरणमा परी, मंगल स्नान गरी बक्सियोस् हजुरले यो स्नानको हो घरी। मंगल स्नान गरी वस्त्रभूषण धरी राज आज यही होस्, सेवक हुम करुणा निधान हजुरको प्रीति ममाथि रहोस्।
बिन्ती सुनि हुकुम भयो, हुन त हो जान्या त हो स्नान गरी, क्यारु आज घरै छ भाइ त भरत मै झैँ जटा जुडधरी। त्यो भाइ पर राखी आज म यहाँ कुन रीतले स्नान गरु, सुग्रीव वीरहरू छन् देऊ तिमीले यिनलाई खिल्लत बरु। हुकुम यति हुँदा विभीषणजीले रत्नादि वृष्टि गर्या, जसले जुन चिज खोज्छ सो चिज दी सब फौजको ताप हर्या। सब फौजलाई बिदा पनि दिनुभयो रामले कृपा खुब गरी, फौज बानरहरूको पनि फिरी गयो आनन्दमा खुब परी। काम सब सिद्ध भयो यहाँ किन बसु, जान्छु अयोध्या भनी। सीता लक्ष्मण साथमा लिई चढ्या श्रीराम विमानमा पनि। सुग्रीव अङ्गदजी विभीषण समेत रामका हजुरमा थिया, तिनलाई पनि जाऊ राज गर भनी बिदा प्रभुले दिया। ती सबले तै बिन्ती खुबसित गर्या, जान्छौ अयोध्यै भनी। सबको आग्रहदेखि खुसी हुनुभयो ताहाँ रमानाथ पनि। पुष्पकमा चढ आज जाउँ तब लौ भन्या हुकुम भो जसै, सुग्रीव श्री हनुमान अङ्गद चढ्या पुष्पक विमानमा तसै। आफ्ना मन्त्री लिई विभीषण पनि त्यसै विमानमा बस्या, सेना सुग्रीवका पनि हुकुमले सम्पूर्ण ताही पस्या। सीतानाथहरू सबै बसिरही शोभा अधिक गर्दथ्या, सो शोभाकन बानरादि वीरले झन् भारी मज्जा गर्या। यहाँ सीताको अग्नि परीक्षापछि रामबाट शिवजीको आज्ञा अनुसार दशरथको दर्शन, युद्धमा मरेका बानर बचाउन अमृत वर्षा गर्न इन्द्रलाई रामको आज्ञा, मंगल स्नान गर्न विभीषणबाट रामलाई निवेदन, भरतलाई पर राखेर मंगल स्नान गर्न रामको अनिच्छा, सुग्रीवहरूलाई रत्नादि उपहार दिन विभीषणलाई रामको आज्ञा, अयोध्या जान सीता लक्ष्मण लिएर रामको पुष्पक विमानमा आरोहण, सुग्रीव अंगद हनुमान आदिको अयोध्या जाने इच्छा र विमान आरोहण लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा सुनाउँदै भन्नुहुन्छ, हे पार्वती, छाया रूपिणी ती सीता जुन कामका लागि बनाइएकी थिइन् त्यो काम पूरा भएकोले कृतकृत्य भई विलीन भइन्। त्यसपछि पतिको साथ पाएर हर्षित भएकी जानकीलाई साथमा लिएर श्रीरामले हर्षका साथ अग्निको पूजा गर्नुभयो। वाल्मीकि रामायणमा यो प्रसङ्गलाई यसरी उल्लेख गरिएको छ। अवश्यम चापि लोकेषु सीता पावनमरति, दीर्घकालो सीता हियम रावणान्त पुरे शुभा, बाली सोबत कामात्मा रामो दशरथात्मजः, इति वक्ष्यति मां लोको जानकीम विशोध्यहि। अनन्य हृदयां सीता मच्चित्त परिरक्षिणीम्, अहमप्यवगच्छामि मैथिलीं जनकात्मजाम्, इमामपि विलासाक्षीं रक्षितां स्वेन तेजसा, रावणो नाति वर्तेत बेलामिव महोदधिः, नहि शक्त सुदुष्टात्मा मनसाफिः मैथिलीं, प्रदर्शयितुमप्राप्यां दीप्तामग्निशिखामिव, नेमरति वैकल्प्यं रावणान्तपुरे सती, अन्यना हि मया सीता भास्करस्य प्रभा यथा, विशुद्धा त्रिषु लोकेषु मैथिली जनकात्मजा, न विहातुं मया शक्या कीर्तिरात्मवता यथा, अवश्यं च मया कार्यं सर्वेषां वो वचो हितं, स्निग्धानां लोकनाथानां एवं च वदतां हितम्। श्रीराम अग्निदेवलाई भन्नुहुन्छ, लोकदृष्टिमा सीताको पवित्रताको परीक्षा आवश्यक थियो, किनभने सीताजी धेरै समयसम्म रावणको अन्तपुरमा रहनुभएको हो। यदि मैले जानकीको परीक्षा नगरेको भए मान्छेहरूले यही नै भन्ने थिए कि दशरथका छोरा राम ठुलै मूर्ख र कामी हुन्। जनक नन्दिनी सीताको मन अनन्य भावले ममा लागिरहन्छ र यिनी मेरो नै चित्तको अनुसरण गर्नेवाली हुन्। यो कुरा म राम्ररी जान्दछु। यिनी आफ्नो तेजले स्वयं नै सुरक्षित छन्। त्यसकारण समुद्रले जसरी आफ्नो मर्यादाको उल्लङ्घन गर्न सक्दैन, त्यसै गरी रावणले पनि यिनको केही बिगार्न सक्दैनथे। जसरी प्रज्वलित अग्नि शिखाको कसैले स्पर्श गर्न सक्दैन, त्यसै गरी दुष्ट रावणले पनि आफ्नो मनले यिनीमाथि अधिकार जमाउन सक्दैनथे। यिनी त रावणका लागि सर्वथा अप्राप्य थिइन्। रावणको अन्तपुरमा रहँदा पनि यिनको कुनै प्रकारले तिरस्कार हुन सक्दैन थियो, किनभने प्रभा जसरी सूर्यबाट अभिन्न छ, त्यसै गरी यिनी सीताको मबाट कुनै भेद छैन। जनक नन्दिनी सीता तिनै लोकहरूमा पवित्र छिन्। त्यसकारण आत्माभिमानी पुरुष जसरी कीर्तिको लोभलाई छोड्न सक्दैन, त्यसरी नै म तिनको त्याग गर्न सक्दिनँ। तपाईहरू सबै लोक पालनगण मेरा प्रेमी हुनुहुन्छ र मेरो हितको नै कुरा गरिरहनुहुन्छ। त्यसकारण मैले तपाईले भनेको कुरा पनि मान्नु पर्दछ। यति भनेर उहाँले अत्यन्त आनन्दपूर्वक सती सीतालाई स्वीकार गरिहाल्नुभयो। लक्ष्मीपति भगवान श्रीराम आफूसँग कहिल्यै नछुट्टिने जगत जननी लक्ष्मी रूपा जानकीलाई काखमा राखेर अत्यन्त प्रसन्न हुनुभयो। त्यसपछि देवराज इन्द्रले सीतासँगै तेजले चम्किएका श्रीरामलाई देखि प्रसन्नतापूर्वक नजिक आएर हात जोडी भक्तिले गदगद भएका बाणीले स्तुति गर्न थाले। इन्द्र भन्छन्, भगवान श्रीराम संसारको दुःखको नाशका कारण हुनुहुन्छ। भगवान शंकर आदिका पनि आश्रय उहाँलाई भगवती पार्वतीले पनि हृदयभित्र आनन्दमय रूपमा ध्यान गर्नुहुन्छ। संसार वनको नाश गर्ने उहाँको नाम नै डढेलो समान छ। यस्ता नील कमल जस्ता आभा भएका श्रीरामको म सधैँ भजन गर्दछु। श्रीराम देवगणका सबै थरी दुःखलाई नाश गर्ने एकमात्र कारण हुनुहुन्छ। उहाँले मनुष्य शरीर स्वीकार गरे पनि वास्तवमा निराकार नै हुनुहुन्छ। पृथ्वीका भार नाश गर्ने सबैका ईश्वर, परम आनन्द स्वरूप, सबैद्वारा पूजा स्तुति गर्न योग्य श्री हरि स्वरूप यस्ता सर्वेश्वर श्रीरामको म भजन गर्दछु। श्रीराम सबैका आश्रय हुनुहुन्छ। उहाँको नामले शरणागत भक्तहरूको सबै थरी आपत्तिहरूलाई नष्ट गरिदिन्छ। उहाँले ती शरणागतहरूलाई सबै थरी आनन्द पनि प्रदान गर्नुहुन्छ। तपस्या र योगले युक्त योगीश्वरहरूले भक्ति भावले जसको भजन गर्दछन्, त्यस्ता सुग्रीवका मित्र र सबैका मित्र स्वरूप श्रीरामको म भजन गर्दछु। श्रीराम भोग वासनाले युक्त व्यक्तिहरूका लागि अत्यन्त टाढा रहनुहुन्छ भने योगीहरूका लागि सधैँ अत्यन्त नजिक प्रकाशित भइरहनुहुन्छ। जानकीका परम आनन्दका स्रोत एवं नित्य चिदानन्द स्वरूप त्यस्ता रघुनाथको म शरणमा पर्दछु। देवराज इन्द्र भन्छन्, हे भगवान, हजुर मायाका गुणहरूले युक्त भई लीलाले नै मनुष्य शरीर र स्वभावलाई स्वीकार गरे झैँ देखिनुहुन्छ, जसले हजुरका आनन्दमय लीला कथाहरूले आफ्ना कानलाई पूर्ण गरिरहन्छन्, तिनीहरू नित्य आनन्दमय हुन्छन्। इन्द्र भन्छन्, हे भगवान, म सधैँ सम्मान र सोमपानको मदले नै उन्मत्त रहन्थे। सबैको मालिक हुँ भन्ने अभिमानका कारण कसैलाई पनि आफू जतिको ठान्दैनथे। अहिले हजुरको चरण कमलको कृपाले मेरो तिनै लोकमाथिको आधिपत्यको अभिमान नष्ट भएको छ। चमचमाएका रत्न जडित बाला र हारहरूले सुन्दर देखिनुहुने श्रीराम पृथ्वीका भार भएका असुरहरूका लागि डढेलो स्वरूप हुनुहुन्छ। कमल जस्ता सुन्दर आँखा र शारदीय चन्द्रमा जस्तो उज्जवल अनुहार भएका उहाँ वस्तुतः वार पार पाउन कठिन अनन्त तत्त्व हुनुहुन्छ। यस्ता श्रीरामलाई म सधैँ भजन गर्दछु, जसको अङ्ग कान्ति इन्द्र नीलमणि जस्तो नील वर्णको छ र जसले विराध आदि राक्षसहरूलाई मारेर लोकमा शान्ति कायम गर्नुभएको छ, जो रघुकुलका ईश्वर र भगवान शंकरका समेत परम धन स्वरूप हुनुहुन्छ। सुन्दर मुकुटले सुशोभित यस्ता श्री रामचन्द्रको म भजन गर्दछु। उज्जवल सुवर्ण जस्तो वर्ण भएकी एवं विद्युत पुञ्ज जस्तै प्रभाले युक्त जानकीलाई आफ्नो काखमा करोडौं चन्द्रमा झैं चम्किलो सिंहासनमा बस्नुभएका र दुःख एवं तन्द्राबाट मुक्त श्रीरामचन्द्रको भजन गर्दछु। त्यसपछि आकाशमा दिव्य विमानमा पार्वती सहित भगवान शंकर देखिनुभयो। उहाँले कमल दल जस्तै आँखा भएका श्रीरामलाई यसो भन्नुभयो। यो प्रसंगलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। आगमिष्याम्ययोध्यायं द्रष्टुं त्वां राज्य सत्कृतम् इदानीं पश्य पितरम् अस्य देहस्य राघव। हे राम, हजुरको राज्याभिषेकलाई हेर्न अयोध्या पछि आउनेछु। अहिले मनुष्य शरीरका पिता दशरथको दर्शन गर्नुहोस्। भगवान शिवको यस्तो वचनपछि श्रीरामले आफ्ना अघि विमानमा बसेका दशरथलाई देख्नुभयो। प्रसन्न भई लक्ष्मणसँगै श्रीरामले भक्तिपूर्वक पिताको पाउमा आफ्नो शिर राखी प्रणाम गर्नुभयो। दशरथले पनि रामलाई अङ्कमाल गरी शिरमा सुँघेर यसो भने, हे बाबु, तिमीले मलाई दुःखमय संसार सागरबाट तारिदियौ। यसो भन्दै दशरथले फेरि रामको आलिङ्गन गरी रामद्वारा पूजित भएर आफ्नो लोकमा गए। रामले हात जोडी आफ्नो नजिक बसिरहेका देवराज इन्द्रलाई देखेर यसो भन्नुभयो, मत्कृते नियतान संख्ये बानरान पतितान मुनि जीवयासु सुधा वृष्ट्या सहस्राक्ष ममाज्ञया। हे इन्द्र, मेरो आज्ञाबाट युद्धमा मेरा कारण मारी भुइँमा ढलिरहेका यी बानरहरूलाई छिटो अमृत वर्षा गरी जीवित बनाइदियो। देवराज इन्द्रले पनि अमृत वर्षा गरी ती बानरहरूलाई जीवित गरिदिए। युद्धको बेला मरेका सबै बानरहरू सुतेर उठेका मानिस झैँ पहिले जस्तै बलिया र हृष्ट पुष्ट भई रामको नजिकमा आएर बसे। त्यहाँ अमृतको स्पर्श हुँदा पनि राक्षसहरू उठेनन्। यो प्रसंगलाई रामचरितमानसमा तुलसीदासले यसरी लेख्नु भएको छ। रामाकार भए तिन्नके मन, गए ब्रह्मपद तजी शरीर रन। सुर अंशिक सब कपि अरु रिक्षा, जिए सकल रघुपति किम इच्छा। अमृत वर्षा त युद्ध भूमिमा लडिरहेका बानर राक्षस दुवै सैनिकका लागि भएको थियो। ती राक्षसका मन रामाकार अर्थात् राम रूप भएका थिए। त्यसैले तिनीहरू शरीर छाडी ब्रह्मपदमा पुगे। उनीहरू जीवित भएनन्। बानर र भालुहरू देवताका अंशले रामजीको सेवाका निमित्त जन्म लिएकाले रामजीको इच्छाले उनीहरू जीवित भए। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, लंकाका राजा भएका विभीषणले मंगल स्नानका लागि लंकामै रहन रामजीलाई आग्रह गरे। विभीषण भन्छन्, हे भगवान, म माथि अनुग्रह गर्नुहोस्, म माथि हजुरको अत्यन्त स्नेह छ। त्यसैले आज सीता माताको साथमा यही निवास गरी मंगल स्नान गर्नुहोस्। भोलि म पनि हजुरसँगै अयोध्या जानेछु। विभीषणको यस्तो कुरा सुनि श्रीराम भन्नुहुन्छ, अत्यन्त सुकुमार भएर पनि कठोर मुनिहरूको नियम पालना गरी जटा र बल्कल धारण गर्ने एवं शब्द ब्रह्ममा मन समाहित गरी बस्ने मेरो परम भक्त भाइ भरतले मेरो बाटो हेरिरहेको छ। ऊ बिना मैले मंगल स्नान र अलंकार आदि कसरी धारण गर्न सक्छु र? त्यसैले तिमी छिट्टै सुग्रीव, हनुमान, जाम्बवानहरूलाई विशेष सत्कार गर। यी बानरहरूको पूजा गर्नाले म नै पूजित हुन्छु, यसमा कुनै सन्देह छैन। श्रीरामको यस्तो वचन सुनेपछि राक्षस राज विभीषणले तत्कालै बानरहरूलाई इच्छा अनुसार र रुचि अनुसार सुवर्ण रत्न र दिव्य वस्त्र वर्षाइदिए। त्यसपछि श्रीरामले ती बानर सेनापतिहरूलाई रत्नहरूले सम्मान गरिएको देखेर ती सबैलाई यथायोग्य धन्यवाद र अभिनन्दन गरी विदाई दिनुभयो। लजाइरहेकी यशस्विनी सीतालाई काखमा राखी महापराक्रमी धनुर्धारी भाइ लक्ष्मणका साथमा विभीषणले ल्याएको सूर्य समान तेजिलो सर्वोत्तम पुष्पक विमानमा चढ्नुभयो र सबैलाई निर्देशन दिनुभयो। रामले सुग्रीव, अंगद र विभीषणलाई यस्तो भन्नुभयो, तपाईहरूले बानर वीरहरूका साथ आफ्नो मित्रको सम्पूर्ण काम गरिदिनुभयो। अब मबाट अनुमति लिई आफ्नो ठाउँ।
ठाउँमा जानुहोस्। सुग्रीव बानर सैनिकका साथ किष्किन्धा जाऊ। हे विभीषण, तिमी मेरा ठूला भक्त हौ, तिमी लंकामै बस। अब इन्द्रले पनि तिमीलाई तर्साउन सक्ने छैनन्। म मेरा पिताजीको राजधानी अयोध्या जान चाहन्छु। श्रीरामको यस्तो कुरा सुनि उनीहरू भन्छन्, हामी पनि हजुरसँगै अयोध्या जान चाहन्छौँ प्रभु। हजुरको राज्याभिषेक हेरी माता कौशल्यालाई प्रणाम गरेर मात्र हामीहरू आफ्नो राज्य ग्रहण गर्नेछौँ। हे प्रभु, हामीलाई पनि साथमै अयोध्या जाने अनुमति दिनुहोस्। रामले ठिक छ भने विभीषण, हनुमान, सुग्रीव लगायत बानरहरूका साथ विमानमा चढ्नुभयो। रामले पनि ठिक छ भने विभीषण, हनुमान, सुग्रीव लगायतका बानरहरूलाई विमानमा चढ भन्नुभयो। त्यसपछि बानर सेनाका साथ सुग्रीव, मन्त्रीहरूसहित विभीषण र अरू सबै वीर बानरहरू पनि दिव्य पुष्पक विमानमा चढे। यसरी अब उनीहरू सबै रामजीसँग अयोध्या जाँदैछन्। यही मिठो प्रसङ्गसँगै भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको रामकथा अर्थात् अमृत कथाबाट आजका लागि विश्राम लिन चाहन्छु। भोलि बिहान सबेरै हजुरलाई बिउजाउन आउने बाचा गर्दै भोलि बिहान सबेरै हजुरलाई बिउजाउन आउने बाचा गर्दछु। हजुरको दिन शुभ रहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो